उसलाई जुठी आमैको कथाले प्रेरणा त दियो तर उसले जसोदालाई केही भन्न सकेन। एक दिन सर्वजित मास्टरसाब नलमा पानी भर्दा भुइँमा जमेको लेउमा चिप्लिए। उनको दायाँ गोडा मर्कियो। 2-3 दिन स्कुल जान नसक्ने भए। पवन त्यही बेला पुग्ने र टङ्केको झन नजिक भयो। बसन्तले देख्यो सर्वजित मास्टरसाब स्कुल नगएको पहिलो दिन उनीहरूले स्कुलबाट चोरेर ल्याएको चकको ठुटोले रुखमा बाटो छेउको ढुङ्गामा मुसा, हात्ती र चराको चित्र बनाए। बसन्तले लुक्दै लुक्दै सबै चित्र हेर्दै आयो। पवनले बनाएको चराको चित्र पुन्टेले बनाएको हात्ती र टङ्केले बनाएको मुसाको चित्र भन्दा राम्रो थियो। बसन्तले लात्तीले हान्यो र मुसालाई मेटिदियो तर चरालाई उड्न दियो। भोलिपल्ट पनि बसन्तले देख्यो उनीहरू चकले माटो छेउछाउमा ढुङ्गाहरूमा लेख्दै हिँडिरहेका थिए। चर्को स्वरमा गीत गाइरहेका थिए, चना चटपटे दाई तिमीलाई थोत्रो साइकल मलाई भटभटे। बसन्त खिस्सा हाँस्दै अघि बढ्यो। उसले देख्यो अलि पर उनीहरू भर्खरै चाक्लो ढुङ्गामा आफैले लेखेका कुराहरू पढ्दै हाँसिरहेका थिए। के लेखेका होलान्? उसलाई पनि खुल्दुली भो। उनीहरू एकछिन हाँसिरहेर पल्याङ पुल्लुङ यताउता हेर्दै दगुरे। उसले रुख पछाडिबाट छिकेर एकछिन कुरिरह्यो। यसो चियाएर हेऱ्यो, उनीहरू कतै देखिएनन्। सायद पुरै पुगेका होलान्। ऊ दगुर्दै ढुङ्गा छेउमा आयो। खबर पढ्यो। त्यहाँ बाङ्गाटिङ्गा अक्षरमा केही लेखिएको थियो, बसन्ते बोक्सीको छाउडो। उसले पल्याङ पुलुङ चारैतिर हेऱ्यो। बाटो शून्यताले भरिएको थियो। कुनै आवाज थिएन। उसले फेरि दोहोऱ्याएर पढ्यो। उसका गोडा लगलगी कामे, चिटचिट पसिना आयो। बाउन्न भो। पवनले यस्तै कुरा लेख्न साथ दिने। उसले हृदयको गुलाबी सतहमा कालो चुक घोटियो। उसले हतार हतार अक्षरलाई चप्पलले मेटियो। अझै राम्ररी मेटिएको जस्तो लागेन। लेखेको ठाउँमा धुलो छरिदियो। हात टकटक्याउँदै अलि पर के पुगेको थियो सुन्यो, ए बोक्सीको छाउडा। उनीहरू सालको पोथापोथीबाट बाहिर निस्के। उसले चारैतिर हेऱ्यो। सनाटन्न मात्रै थियो। वरिपरि झुप्प परेको झाडी थियो। उसलाई अलिकति डर लाग्यो। उसले पवनतिर हेऱ्यो। पवनका आँखामा आफूप्रति कुनै सम्मान देखेन। ऊ फुत्त भाग्न पनि सक्दैनथ्यो। उनीहरूले लखेटिहाल्थे। ए बोक्सीका छाउडा। पुण्यले खाउलाझै गरेर मुख बाँड्यो। लुकी लुकी पछि लाग्छस्, हामीलाई थाहा छैन। हिजो हामीले बनाएका चित्र किन मेटिस्? कसलाई भनिस् बोक्सी? बसन्तले तिखो ढुङ्गो उठायो। त बोक्सीको छोरा त होस् नि। तेरी आमा सेतै लुगा लगाएर राति राति पिपलको रुखमा पानी हाल्न जान्छिन् रे। आफ्ना जगल्टा फिजाउँदै मन्त्र पढ्छिन् रे। पुण्य ठुलो ठुलो आवाजमा करायो, अस्ति रामचन्द्र काकाको भैँसी तेरी आमाले के छोएकी थिइन्? भैँसीको त दुध नै सुक्यो रे। बसन्त घोसेमुन्टो लगाएर अघि बढ्यो। टङ्केले थप्यो, हो त, अस्ति मिलमा आउँदा यसरी आमैले हाम्रा बारीमा गोलभेडा त कति राम्रा भनेकी थिइन्। सबै गोलभेडा कुहिएर झरे। मेरी आमैलाई यस्तो भन्ने। बसन्तका आँसु गाला तातो बनाउँदै भुइँतिर खसे। बाहुलाले आँखा पुछ्यो। धमिलो आँखाले पवनतिर हेऱ्यो। पवन उनीहरूका पछाडि पछाडि हिँडिरह्यो। बसन्तको हृदय बटारियो, भक्कानो छुट्यो। हेर हेर, बोक्सीको छोरो रोयो। यसरी आमै अब राति बिरालो बनेर हामीलाई टोक्न आउँछे। उनीहरू दगुरे। पर पुगेर पुण्यले ठुलो स्वरमा भन्यो, तैँले आमालाई भनिस् भने भोलि तेरा बङ्गारा झारिदिन्छु। अचानक बसन्तलाई के भो कुन्नी, ऊ पनि दगुर्यो। लुक्दै लुक्दै तिनलाई पन्छ्याइरह्यो। अबेरपछि पुण्य र टङ्के सौतनपुरको बाटोमा लागे। पवन एक्लै भयो। ऊ स्यास्या गर्दै हतार हतारमा हिँडिरहेको थियो। बसन्त मुटु नै फुट्ला जसरी दगुर्यो। पवनले उसलाई दगुर्दै आएको त देख्यो तर सोच्नै भ्याएन। उसले पवनको रुद्रघन्टीमा मुक्का प्रहार गर्यो। पवन लुत्रुक्क ढल्यो। बसन्तले उसको मुखमा कति प्रहार गर्यो थाहै छैन। पवनको मुखबाट रगत बग्न थालेपछि ऊ होसमा आयो। रगत देखेर बसन्तले झुलुक्कै मुत्यो र बेसमारी दगुर्यो। एकछिन दगुरेपछि खरो भो, आत सुक्यो, तैपनि रोकिएन। घर पुग्दा जसोदा थिइनन्। ऊ गुग्लुङ्ग सिरक ओढेर सुत्यो र ऊ सिरकभित्र कामज्वरो आए जसरी कामिरह्यो। एकछिनपछि निदायो। कर्ल्याङ कुर्लुङ आवाज।
आवाजले बिउजायो। घरको आँगनको होहल्ला भइरहेको थियो। ए बसन्ते, के बिठाइ गरिस्? बाहिर निस्के। जसोदा कराइन्। उनले सुतेको थाहा पाइसकेकी रहेछिन्। ऊ बाहिर निस्कियो। आँगनमा शान्तिराम, जीवराम र भुइयाराम थिए र थरीथरी काँपिरहेका सर्वजित मास्टरसाब लट्ठीको बलमा उभिएका थिए। जसोदा पिँढीमा थुचुक्क बसेकी थिए। ओइ ज्यानमारा, मेरो छोरालाई किन त्यसरी पिटेको? सर्वजित मास्टरसाब कट्किए। यसले त मार्नै खोजेको रहेछ। उसको आवाज फुस्कियो। यस्ता त पछि गएर ज्यानमारा हुन्छन्। सर्वजित मास्टरसाबले उसको दायाँ कान समाए। उसलाई लाग्यो अब कान उम्किन्छ। गालामा थप्पड बर्सियो। ऊ भाउन्न भएर ढल्यो। अब फेरि पिट्छस् मेरो छोरालाई? सर्वजित मास्टरसाबले टेकिरहेको लट्ठी ढाडमा बझारे। उसले छुलुक्कै मुत्यो। यस्तालाई त पुलिसको जिम्मा लगाउनु पर्छ। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। अस्ति भर्खरै मेरो छोरालाई पैसा चोर्न लगायो, भगायो, आज पिट्यो। शैतानले पनि आफ्नो साथीको भलो जिताउँछ रे। यसले त मार्ने भो। सानै छ, गल्ती गर्यो होला, यसरी पिट्न हुन्छ? जसोदा बसन्तलाई अँगालो मारेर रोइन्। झन् टुहुरो भनेर माया गर्यो। हिक्किँदो पो रहेछ है। सर्वजित मास्टरसाबले दारा किसे। एकपल्टलाई छाडिदिन्छु, अर्को पालि छाला काटिन भने म पवनेको बाउ होइन। लौ जा। सबै गए। बसन्त र जसोदाले अँगालो मारेर रोइरहे। जसोदाले राति अबेरसम्म बसन्तका सुम्ला उठेको ढाडमा तोरीको तेल लगाएर सुमसुमाइरहिन्। उसले भन्नै सकेन, आमै तिनीहरूले तिमीलाई बोक्सी भनेका थिए। त्यस रात ऊ जसोदालाई अँगालो मारेर पल्टिरह्यो। तैपनि निन्द्रा नै लागेन। तोरीका दानाझैँ चारैतिर अँध्यारो छरिएको थियो। जब ऊ आफूलाई गोरुझैँ चुटेको सम्झन्थ्यो, हिक्क गर्थ्यो। जसोदाले अबेरसम्म सुमसुमाइरहिन्। उसका गाला सुमसुमाइरहिन्। भनिन्, तँ बदमास छस्, त्यही भएर पिटेका हुन्। तैँले त मेरो आधा ज्यान खाने भइस्। कहिले लडेर आउँछस्, कहिले आफ्नै छोरालाई आफ्नै आँखा अगाडि पिटेको हेर्नुपर्छ। उनले हिक्क गरिन्। म अब आमैलाई यसरी कहिल्यै रुवाउन्न। उसले मुठी कस्यो। भोलिपल्ट ऊ स्कुल गएन। जसोदाले पनि जा भनिनन्, किनभने उसको पिठ्युमा सुम्लाका दाग उस्तै थिए। सर्टले छुँदा पनि चसक्क हुन्थे। दिउँसो 3 बजेतिर जुठी आमैको आँगनमा देखा पर्यो। जुठी आमै आँगनमा मुलाका चाना सुकाउँदै उनले मायालु नजरले हेरिन्। ऊ पिँढीमा थचक्क बस्यो। सर्वजित मास्टर साहबले पिटेछन् बाबै, मैले त बिहान पो थाहा पाएँ। मनै हिरिक्क भो। उसका आँखा राता राता भए, नजर लुकायो। हिँड, म तिमीलाई गुडको चिया खुवाउँछु। जुठी आमैले उसको पाखुरा समाएर उठाइन्। ऊ लुरुक्क गयो। अगेना छेउ टुसुक्क बस्यो। धुवालाई माथि धकेल्दै आगो जुरमुरायो। जुठी आमैले फ्राइबिनमा चिया बसालिन्। जुठी आमै, मेरा बा नभएकोले मलाई पिटेका हुन्? उसले सोध्यो। जुठी आमैले उसको पिच्छे अनुहार पुलुक्क हेरिन् र हाम्रा बा किन मरेका हुन् जुठी आमै? उसले फेरि पनि सोध्यो। हामीदेखि रिसाएका हुन् र हामीलाई माया गर्दैनथे? रिसाएका होइनन् बाबै, तिमीहरूलाई धेरै माया गर्थे। माया गर्थे? माया गर्ने मान्छेले किन छाडेर गएको त? छाडेर गएको होइनन् बाबै, जुठी आमैले लामो सास फेर्दै भनिन्, भगवानले बोलाएको हो। भगवानले किन बोलाएको त? धेरै वर्ष पहिले भगवानले आकाश बनाए। आकाश एकदमै कालो थियो। जब रात पर्थ्यो, धरती र आकाश छुटिँदैन थियो। जब रात पर्थ्यो, भगवानहरू आकाशभन्दा माथि बसेर धरतीतिर हेर्थे। केही देखिँदैन थियो। भगवानले देख्दै देख्दैनथे धरतीमा राति मानिसलाई के के आपत आइहाल्छ भनेर। एक दिन भगवानले विचार गरे, यस्तो कालो अङ्गारको डल्लो जस्तो जग राम्रो देखिएन, रात नपारौँ। धरतीमा रात पर्न छाड्यो। मानिसहरूले थाहै पाउन छोडे, कहिले सुत्ने कहिले उठ्ने भनेर। केही सुतेको सुतै गर्थे त कोही काम गर्दा गर्दै कमजोर भएर ढल्थे। फुलहरूले पनि कहिले फुल्ने भनेर बिर्से। चराहरूले पनि थाहै पाएनन् कहिले चरा लिन जान्थे भनेर। जुनकिरीहरू पनि बिस्तारै बल्न छाडे। गाईगोरु पनि जङ्गलमै अल्मलिन थाले। सबै थोक भताभुङ्ग भो। धरती असाध्यै कुरूप हुँदै गयो। धरती त्यस्तो भएको देखेर भगवानलाई पश्चाताप भयो। अनि भगवानले विचार गरे, यसरी त दिनै बनाउन त भएन नि, फेरि रात पार्नै पर्यो, तर सारा जग कालो बनाउने होइन। एउटा भगवानले भने, त्यसो भए ठुलो दियो आकाशमा बालिदिउँ। त्यस्तो हुँदैन, अर्को भगवानले भने, हामीले तेल थप्न बिर्स्यौँ भने फेरि आकाश झ्याप्पै कालो हुन्छ, त्यसो भए के गर्ने त? भगवानलाई आपत पर्यो। भगवानहरूले खुब विचार गरे, के छ अब यस्तो चिज जो फेरि सधैँभरि उज्यालो भइरहन्छ। भगवानले पत्ता लगाए, राम्रो मान्छेको सुन्दर मनभन्दा उज्यालो कुरा संसारमा अर्को केही छैन। भगवानहरूले सुन्दर मन भएका मान्छेहरू खोज्न थाले। त्यसबेला त सबैको मन राम्रो थियो। भगवानलाई छान्न गाह्रो भएन। करोडौँ मान्छेहरूलाई भगवानले बोलाए। तिनका मन झिकेर तारा बनाए। ताराले आकाश राम्रो देखियो। धरती र आकाश पनि छुटियो। भगवानलाई पनि तारा देखेर रमाइलो लाग्यो। उनीहरूले फेरि करोडौँ मन गुथेर जुन बनाए। फेरि मान्छे सुत्न थाले। फुलहरू फुले, जुनकिरी पनि बले, चराहरू खोज्न गए। धरती सुन्दर भयो। त्यसैले अचेल जब रात खस्छ, ठाउँ खाली हुन्छ, तब भगवानले धरतीको सबैभन्दा सुन्दर मन भएको मान्छेलाई बोलाउँछन्, तारा बनाउँछन्। तिम्रा बा मरेको अघिल्लो रात हाम्रै गाउँमा तारा खसेको थियो। ऊ जहाँ टेक्यो त्यहाँ गहिरो पाइला छाप बस्थ्यो, हिलोमा टेके जस्तो। तर जमिन सुक्खा थियो। मेरो दिमागमा गडबड भयो, कसरी सुक्खा जमिनमा यस्तो गहिरो छाप बस्छ? सालघारीमा मधुरो हुस्सु लागेको थियो। घाममा मधुरा किरणहरू तल खसिरहेका थिए। दिन पूर्णिमाको रात जस्तो थियो। बन्दरहरू रुखको हाँगामा चुपचाप बसेका थिए। बडा सनाटन्न छाएको थियो। मेरो मुटु ढ्याङ्ग्रोझैँ बजारिएको थियो, गड्याङ गुडुङ गड्याङ गड्याङ। त मैले आँखा जोड लगाएँ। ऊ अलि पर बिस्तारै हिँडिरहेको थियो, जसको शरीरबाट मजुरका प्वाखहरू खसिरहेका थिए। उसले म पछि पछि लागेको थाहा पायो कि के हो, फरक्क पछाडि फर्कियो। मैले उसका तेजिला आँखा देखेँ। ती सिसाझैँ टल्किरहेका थिए। ऊ फुटको थियो। उसको सुनौलो कपाल गोडासम्म झरेको थियो। आधा चेहरा दाह्रीले छोपिएको थियो। गर्दनमा जनावरको हड्डीका टुक्राको माला झुन्डिएको थियो। दायाँ हातमा ठूलो ठट्याङ्ग्रो थियो। बायाँ हातमा हड्डीको जङ्गो थियो। ऊ बनझाक्रे थियो। मेरा गुरुको गुरु। हाम्रा आँखा जुधे, तर उसले त मलाई नदेखे जस्तै गर्यो। फेरि हिँड्न थाल्यो। मैले पछ्याएँ। ऊ जङ्गलभित्र पस्यो। मेरो अनुहारमा माकुराको जाल आयो, तर उसकोमा आएन। हाँगामा बटारिएर झुन्डिरहेको सर्पले उसलाई केही गरेन। मलाई भने झम्टिन खोज्यो। म डराएँ। ऊ नजिक जाँदा रुखमा उल्टो झुन्डिरहेका चमेराहरू भुरुर्र उडे। उल्लु पटकटाए। दिनमा पनि उल्लुले उसलाई देखेका थिए। मैले ध्यान दिएर हेरेँ। कमिलाहरूले पनि उसको बाटो छोडिदिएका थिए। ऊ घन्टौँ हिँडिरहेको थियो, मोहनी लागेझैँ। मैले पन्छ्याइरहेँ। बिस्तारै मेरो डर हराइसकेको थियो। म यति हिँड्दा पनि थाकेको थिएन, प्यास पनि लागेको थिएन। हिँड्दा हिँड्दै अगाडि गुफा आइपुग्यो। ऊ गुफाभित्र पस्यो। मलाई जाउँ कि नजाउँ भयो, तर मलाई अदृश्य हातहरूले तानेझैँ भयो। भित्र अँध्यारो थियो। ऊ धमिलो छाया जस्तो देखिरहेको थियो। मैले त्यही छाया पन्छ्याइरहेँ। मलाई थाहा थियो, बाटोमा ससाना तीखा ढुङ्गाहरू थिए, तर कसरी हो थाहा छैन, म जोगिरहेको थिएँ। उसको तेजले हो कि थाहा छैन, करिब 300 मिटर हिँडेपछि मेरो आँखा अगाडि उज्यालो आइपुग्यो। गुफाको माथिपट्टि ठूलो प्वाल थियो। त्यो प्वाल माथिबाट हेर्दा गुफा इनार जस्तै देखिन्थ्यो होला। मैले प्वालबाट आएको उज्यालोको धारमा देखेँ, गुफाको अन्त त्यहीँनिर हुने रहेछ। गुफाको पश्चिमतिर अर्को सानो गुफा थियो, 10 मिटर जति लामो। त्यहाँ खरानीले भरिएको अगेनो थियो। तीनवटा ढुङ्गाले बनाएको छेउमा काठका छेस्का छेस्की थिए। अगेनाकै छेउमा सुकेका भोलाका पातहरू ओछ्याइरहेका थिए। सायद ऊ त्यहीँ सुत्दो हो। उसले ढ्याङ्ग्रो त्यही छेउमा राख्यो। ढ्याङ्ग्रो राखेको ठाउँको माथिपट्टि उसले अनेक चित्र बनाएको थियो, अक्षरहरू लेखिएको थियो, तर ती जुलेबीझैँ बटारिएका अक्षरहरू मैले एउटा पनि बुझ्न सकिनँ। म चुपचाप त्यही छेउमा उभिरहेँ। उसले कापीमा च्यातेर ल्याएको कालो रङको बनकुखुरो झिक्यो। मरिसकेको। करिब आधा घण्टाभित्रमा उसले दुईवटा पत्थर ठोक्काएर आगो बाल्यो, कुखुरा पोल्यो। कुखुरा पोल्दा पातहरू पोको पारेर राखेको केही मरमसलाको धुलो जस्तो छर्कियो। एउटा खुट्टो सालको पातमाथि राखेर मलाई दियो। बेसुमारी भोक लागिसकेको थियो। खुरुक्क खाएँ।
मासु साह्रै मिठो थियो। मैले त्यति मिठो मासु त कहिल्यै खाएको थिइनँ। वा कस्तो उसले पकाउँदा के छर्केको थियो मैले थाहै पाउन सकिनँ, तर हल्का खैरो रङको धुलो थियो, काठ चिर्दा निस्कने धुलो जस्तो। म मुख मिठाउँदै त्यही बसिरहेँ। उसले निभ्नै लागेको आगोमा फेरि छेस्का छेस्की राख्यो र आगो हुरहुर्ती बाल्यो। उसले फेरि डल्लो पारेर राखेको पात झिक्यो। त्यसबाट पनि धुलो नै थियो। धुलो आगोमा हाल्यो। आगोबाट बास्ना निस्कन थाल्यो। त्यति मिठो बास्ना त मैले कुनै फुलको सुँघेकै थिइनँ। बास्नाले गुफा भरियो। उसले खरानीको टीका लगाएर ढ्याङ्ग्रो समायो र जोडजोडले बजाउन थाल्यो। आँखा चिम्लियो। उसका गोडाहरू बेसमारी हल्लिन थाले। उसको मुखबाट सुरिलो, असाध्यै सुरिलो मन्त्र निस्कियो। मैले त्यति मिठो आवाज कतै सुनेको थिइनँ। माटो गहिरो तर चराको प्वाख जस्तो हल्का, ठ्याक्कै दिलमै बस्ने। उसले मन्त्र फाक्न थालेको 10 मिनेट पनि भएको थिएन, गुफाभित्र सिमसिम पानी पर्न थाल्यो। म झन् छक्क परेँ, कहाँबाट आइरहेछ पानी? आकाशमा बादलै थिएन। अझै पनि घामको मोटो धार गुफाभित्र झरी नै रहिरहेको थियो। त्यही बेला गुफाको अँध्यारो चेपभित्रबाट एउटा सर्प बाहिर निस्कियो। सर्पका दुईवटा टाउका थिए। मैले ध्यान दिएर हेरेँ, सर्प खरानी रङको थियो। 5 मिटर जति लामो थियो। सर्पका दुईवटा जिब्रा थिए तर आँखा थिएनन्। मैले जीवनमा पहिलोपल्ट अन्धो सर्प देखेँ। उसको मन्त्रको लयमा सर्प ठडिँदै गयो। एकैछिनमा सर्प लट्ठीझैँ तन्कियो। एक्कासी कसैले लट्ठी आकाशमा भुत्याएझैँ उड्यो। दुईवटा सर्प भुइँमा खसे। मन्त्र भनिरहेको ऊ टक्क रोकियो। उसको मुखबाट भट्टाभट शब्दहरू निस्किए। उसले यति छिटो भनेको थियो कि मैले शब्दहरू समात्नै सकिनँ, तर तीनवटा शब्द भने बुझिहालेँ, बास, सर्प र वर्षा। मैले ती तीनवटा शब्द के बुझेको थिएँ? म बिउजेँ। म आफ्नै ओछ्यानमा थिएँ, तर मेरो शरीर रुजेझैँ थियो। पसिनाले हो या गुफाको झरीले थाहा पाउँदिनँ। मेरा गोडाहरू दुखिरहेका थिए। म फेरि निदाउन सकिनँ। म रातभरि घोटिरहेँ, ती तीनवटा शब्दको रहस्यमय खोज सोचिरहेँ। बिहान सूर्योदय हुनुअघि मैले रहस्य पत्ता लगाइसकेको थिएँ। अब बाँसबारीमा सर्पवर्षा हुन्छ। सैतनपुरको कोहिनूर झाँक्रीको यो बयान आम आशिष र दुधेनले सुने। उनीहरूले आआफ्ना श्रीमतीलाई भने। श्रीमतीहरूले इनारमा पानी भर्न आएका अरू तीन महिलालाई सुनाए। ती महिलाले घर फर्केर पानीको घैला भुइँमा राख्न नपाउँदै आफ्ना श्रीमानहरूलाई सुनाए। बाआमाहरूको कुरा सुनिरहेर दगुरादगुर गर्दै छिमेकीका दैलोमा पुगे र सुनाइहाले। नेपालगञ्जबाट चोरेर ल्याएको नयाँ साइकल चढेर बाँसबारीबाट गइरहेका त्रैलोक र बिजुले सुने। तिनले इट्टा भनेर पिसाब फेर्न उभिरहेका बेला बक्कुरामहरूलाई देखेर सुनाए। बक्कुरामले आकाशतिर हेऱ्यो तर केही बोलेन। गाउँभित्र पसिरहेका बेला त्रैलोक र बिजुले बाख्रा डोर्याइरहेको हरिनारायणलाई देखे। साइकल रोकेर सुनाए। हरिनारायणले आकाशतिर हेऱ्यो र हेऱ्यो बाख्रातिर। हरियानले रुखतिर अडेस लगाएर सोचिरह्यो। उखानेलाई देख्यो, उखानेलाई सुनायो। उखानेले मुख बिगार्यो। बाँसबारीमा दुखेसो के कमी थियो? झिकिन्ते गाँठभन्दा थपिने गाँठ भने जस्तो पो हुन लाग्यो त। उखाने छटपटिँदै बसिरह्यो, तर घाँसको भारी बोकेर आइरहेकी रमलादेवीलाई देख्यो, सुनायो। रमलादेवीले आकाशतिर हेरिन् र छिटो छिटो हिँड्न घरमा पुगेर घाँसको भारी थपक्क राखिन् र गला सुकेको थियो, एक लोटा पानी पिइन्, गला साफ गरिन्। आँगनमा उभिएर छिमेकीलाई सुनाइन्। छिमेकीले आँखी भौँनिर हत्केला राखेर आकाशतिर हेरे। बुढो झक्कुलाल गाउँमा खेलिरहेको नाति लिन दगुर्यो। झक्कुलालले घर आउन नमानिरहेको नातिलाई पिट्दै ल्याइरहेका बेला शान्तिरामलाई देख्यो, सुनायो। शान्तिरामले आकाशतिर हेऱ्यो। उसलाई पत्याउँ कि नपत्याउँ भइरहेको थियो। उसले डुङ्गीमा बसेर तमाखुको खुवा उडाइरहेको जीवरामलाई सुनायो। जीवरामले यसो टाउको उचालेर आकाशतिर हेऱ्यो। तमाखु पिटिरहे। तमाखु सकिसकेपछि त्यसको खरानी आँगनको डिलमा फाले। उनले खेतमा आली हिँडिरहेकी जयमलीलाई देखेर सुनाए। जयमलीले एकपल्ट आकाशतिर हेरी र दगुरी। जयमलीले लर्खराउँदै हिँडिरहेको चेलगाडी देखी एकछिन सास थामी र सुनाई। चेलगाडी खिस्सा हाँस्दै आकाशतिर हेऱ्यो। आकाश रातो हुँदै गइरहेको थियो। जयमलीले आफ्नो नयाँ ब्लाउज काफीमा च्यापेर जसोदालाई पनि सुनाई। हल्ला चरा बनेर वनतिर उडे, हल्ला गाईगोरु बनेर गाउँतिर दगुरे, हल्ला मुसा बनेर दुला दुलामा पसे। साँझ पख हल्लाको भयावह अँध्यारोले बाँसबारीलाई छोपिरहेको थियो। भोलिपल्ट गाउँलेहरू वनतिर पनि गएनन्। झरी बिदा भइसकेको थियो, नत्र स्कुल पनि बन्द हुन्थ्यो। कोहिनूर 17 वर्षको भइसकेको थियो। दुब्लो कायाको ऊ त्योभन्दा बुढो देखिन्थ्यो। निधारमा चाउरीका धारा देखिन्थे। चाउरी पनि सानो बालकले रेखा ताने जस्ता बाङ्गाटिङ्गा। आँखा निला थिए। नाकमणिलाई गरिने वर्णन उसका आँखासित दुरुस्त मिल्थ्यो। नाक अलि लाम्चो थियो। दारीजुङ्गाले छपक्क अनुहार छोप्ने अग्लो थियो। पिठ्यु अलिकति कुब्रिसोको थियो। हाँस्दा दाँतहरू खन्युका जरा जस्ता देखिन्थे। ऊ लामो र गोलो गरी इनार मोडिरहेको लौरो टेक्दै हिँड्थ्यो। आफ्नो खास नाम त उसले पनि बिर्सनै थालेको थियो। कहिलेकाहीँ अस्ताउन लागेको सूर्यलाई हेर्दै आफ्नो सुन्दर अतीतलाई फर्किन्थ्यो र गोप्य तरिकाले आफू अतीतमा फर्केको आफ्नै चेलो पनि थाहा नपाउने भन्ने ऊ चाहन्थ्यो। अतीतमा पुगेपछि अनेकौं उकाली ओह्राली हिँड्यो। मधेसका सनाटन्नले भरिएका सालघारी छिचोल्दै हिँडिरहन्थ्यो र पुग्थ्यो आफ्नो पहाड, जहाँ कुम जोडेर उभिएका पहाड उसको स्वागत गर्थे र ऊ आफ्नो घर पुग्थ्यो, जहाँ सर्कसका खेलाडीहरूले एकअर्काको हात समाएर झुन्डे जसरी भिरालोमा झुन्डेका खेतहरू थिए, जहाँ पहिले तोरी फुलेका हुन्थे। आमा तोरी दाउराको भारी बिसाएर पसिना पुछिरहेकी हुन्थिन्। बा दुधालु भैँसी डोराउँदै गोठ पसेका हुन्थे। दिदी आतै ठन्डा बनाउने पानी लिएर गाग्रीमा छल्काउँदै ढुङ्गेधारातिरबाट आइरहेकी हुन्थिन्। कति सुन्दर थियो उसको नाम गाम। उसको परिवार 14 वर्ष पुगेको केही दिनपछि भएको थिएन। ऊ एका बिहानै आफ्ना बाको लहरो खोकीबाट जोगिँदै घरबाट भागेको थियो। उसका साथीहरूले ढुकुरको आवाज निकालेर बोलाएका थिए। उसले घरलाई अन्तिमपल्ट फर्केर हेर्दा सोचेको थियो, भारतबाट आमालाई सुनको मडहरी, दिदीलाई सुनको बुलाकी र बालाई सुनको मोडेको सुल्पा लिएर आउँछु, सबै खुसी होलान् सोचेको थियो। भारतमा बेलको रुखमा झुन्डेका दानाझैँ सुन फलेका हुन्छन्, तर ऊ बिरानो देश, बिरानो सहर र बिराना मान्छेहरूसित कैयौँ दिन भोकै बस्यो। साथीहरू एक एक गर्दै सहरमा हराए। उसको सपना दिल्ली कतै थिएन। आँखा अगाडि फैलिएका दिल्लीका फराक फराक सडक, गाडीको घुइँचो र हराएका आफ्नै सपना, भिख मागिरहेका मानिसहरू, लस्करहरू मात्र थिए। उसले सुरुमा दोकान दोकानमा पुगेर खानेकुराहरू माग्यो। साउजीहरूले कुकुर र मगन्तेलाई भगाउने तरिका एउटै थियो। कसैले दिँदैनथे भने कसैले अलिकति टुक्रा। उसले रोटीको टुक्रा खायो, तर कुकुरले उसको पिडौला लुछिदिन्थ्यो। कतै रुँदै, कतै हात जोड्दै, कतै नाकमा बङ्सिङ खाँदै ऊ महिनौ दिनपछि रुपैडियामा देखा पर्यो। त्यही त हो नि उसलाई ज्वालालाई भेटेको। ज्वाला सयौं भूत प्रेतलाई जितिसकेको झाँक्री थियो। ऊ सानैमा बनझाँक्रीबाट शिक्षा दीक्षा पाएको झाँक्री हो भन्थ्यो। उसको नाकको दाहिने पोनानिर लामो खत थियो। यो खत बिदा हुनेवाला गुरु बनझाँक्रीले दिएको हो भन्थ्यो। ज्वालाले उसलाई आफ्नो चेलो बनाएर नेपालगञ्ज छेउछाउमा गाउँ डुलायो। 5 वर्षपछि अचो गुरुमन्त्र दियो र उसले गम्भीर हुँदै भनेको थियो, हेर लड्का, अब म तँलाई नयाँ नाम दिन्छु। एकपल्ट तेरो पुरानो नाम मजाले दोहोऱ्याएर तेर्याएर मैले नाम गाम नाम दिएपछि तेरो पुरानो नाम एकपल्ट पनि मुखमा आउनु हुँदैन। उसले आफ्नो नाम तीनपल्ट उच्चारण गरेको थियो, नारायण प्रसाद, नारायण प्रसाद, नारायण प्रसाद। त्यसपछि ज्वालाले न्वारन गरिदिएको थियो कोहिनूर। ज्वालाले भनेको थियो, त मेरो दृष्टिकोणमा कोहिनूर हिरा होस्, त जस्तो चेला मैले कमै पाउँछु। त कोहिनूर जस्तै मूल्यवान छस्। मैले तेरो नाम कोहिनूर राख्नुको अर्थको कारण पनि छ, जुन कारण तैँले धेरै पछि समय पछि थाहा पाउनेछस्। ज्वालाले बिदाईमा कोहिनूरको दाहिने आँखी भौनीर चक्कुले खत दिएको थियो र आफ्नो मुकुटबाट एउटा मयूरको प्वाख झिकेर दिएको थियो। ज्वाला झाँक्रीसित छुट्टिएर हिँड्दा ऊ 19 वर्षको थियो र अहिले 17 वर्षको हुँदा उसले राम्री नामको अर्थ बुझेको थियो। कागको बीचमा जाँदा काग हुनुपर्छ भने जस्तो जस्ता नामहरूको बीचमा ऊ जाँदै थियो, त्यस्तै नाम चाहिँदो हो। सायद नारायण प्रसाद नाम बोकेर सैतनपुर आएको भए पनि ऊ त्यति विश्वसनीय मानिने थिएन। ऊ जस्तो माटो, जस्तो गाउँ, त्यस्तै नाम लिएर आएको थियो। नाममा गम्भीरता र गाउँलेहरूलाई वशमा पार्ने शक्ति लुकेको थियो। ऊ सौतनपुरमा आउँदा लक्क जवान थियो। उसको शरीरमा रगत होइन, करेन्ट दगुर्थ्यो। सौतनपुरमा आएको 2 वर्षमै उसको नाम चारैतिर फैलिसकेको थियो। उसले बुढा गुरुवाहरूको धन्दा चौपट पारिसकेको थियो। भूत देखेर आफै तर्सेलान् जस्ता गुरुवाहरू उसको ढ्याङ्ग्रो, उसको मुकुट र उसको लत्याम्म नृत्यको तर्सेर शान्त भएर हेर्थे। ऊ हेर्दै भूतको गर्दनमा समाएर भुइँमा पछार्ला जस्तो देखिन्थ्यो। ऊ आएपछि सौतनपुरहरू बोक्सी, किचकन्डी र मुर्कट्टाहरूको आतङ्कबाट मुक्त भएका थिए। उसको नाम 6-7 गाउँसम्म फैलिएको थियो। उसलाई गाउँ गाउँका हेरचाह गर्न फुर्सद नै हुन्थेन। तर जब ऊ फुर्सद मिल्थ्यो, आफ्नो झुपडी अगाडिको ठूलो आँपको रुखमुन्तिर खटिया राख्थ्यो, त्यसमा उत्तानो पर्थ्यो र उपरखुट्टी लगाएर आँखाका डिलहरू कमाउँदै केही सोचिरहेको हुन्थ्यो। कहिलेकाहीँ त भन्ने फुर्सदले भरिएका गाउँलेहरूलाई अनेक थरी किस्सा सुनाउँथ्यो। गाउँलेहरूले पनि गोला घेरा लगाएर आँपको रुखको शीतल हावा खाँदै उसका किस्सा सुन्थे। गाउँलेहरू त उसले सुनाएका कथा रमाइला किस्सा मात्र लाग्थे, तर किस्साको माध्यमबाट उसले कस्तो पत्ता फ्याँकेको छ पत्तै पाउँथेनन्। ऊ असल कथा वाचक थियो, तर उसले आफ्ना कथा कहिले असल काममा प्रयोग गरेन। उसले त कथाहरूलाई केवल आफ्नो हतियार बनायो। कथालाई हतियार बनाउन उसले गुरु ज्वालाबाटै सिकेको थियो। उसले बिहे गरेन। ऊ कहिल्यै पहाड फर्केन। उसको लवज फेरियो, उसका शब्दहरू फेरिए, उसको शरीरको रङ फेरियो। हेर्दा हेर्दै ऊभित्रको नारायण प्रसाद धरतीबाट लोप भयो। केवल रह्यो कोहिनूर झाँक्री र उसले बनाएको तिलस्ती कथाको संसार। ऊ जवानीदेखि बुढेसकालसम्म एक्लै भन्ने कहिल्यै भएन। सहारा पाइ नै रहन्थ्यो। झाँक्री विद्या सिक्न कोही न कोही जवान युवा उसकोमा आइपुग्थे, चेलो बन्थे। कतै जानु पर्यो भने उसैले ढ्याङ्ग्रो र झोला बोकिदिन्थ्यो। राति पिडौला बटारिँदा उसैले मालिस गरिदिन्थ्यो। यद्यपि थकित देखिने कोहिनूर जब झाँक्री बन्थ्यो, उसमा अचम्मको शक्ति आउँथ्यो। खैरो कुर्ता सुरुवाल लगाउँथ्यो। दायाँ काँधबाट बायाँ कम्मरसम्म, बायाँ काँधबाट दायाँ कम्मरसम्म लत्रिने ससाना घन्टीहरूको माला लगाउँथ्यो। गर्दनमा ओम लेखेको लकेट झुन्डाउँथ्यो। मजुरको प्वाख जडिएको मुकुट लगाउँथ्यो। बायाँ हातबाट गोरुको छालाबाट बनेको त्रिशूलको ठूलो चित्र भएको ढ्याङ्ग्रो समात्थ्यो। बायाँ हातबाट अलिकति बटारिएको जङ्गो समात्थ्यो। जब ऊ ढ्याङ्ग्रो बजाउँदै मन्त्र जप्थ्यो, गाउँलेहरू लट्ठ पर्थे। ऊ लयमा गोडा चाल्थ्यो। उसको जिउभरि झुन्डिएका ससाना घन्टीहरू लयमा बज्थे। ऊ मिठो गीत गाउँदै प्वाख जस्तो हलुका गरी नाचिरहेको जस्तो लाग्थ्यो। सौतनपुरमा कहिलेकाहीँ रामलीला हेर्ने जवान केटाहरू यही लड्काको ईर्ष्या गर्थे, तैपनि उनीहरू ईर्ष्या प्रष्ट देखाउँथेनन्। ऊ मसानतिर लडिरहेका बेला केटाहरू उसको छेउमै पङ्क्तिबद्ध भएर उभिन्थे। उसलाई सनक चढेको दिन उसले केटाहरूलाई वारन देवता चढाइदिन्थ्यो। उसले केटाहरूको निधारमा ढ्याङ्ग्रोको बिटले छोएछ पल्ट हैट हैट गर्थ्यो। केटाहरू बाँदर बनेको अभिनय गर्थे। कसैले चार हात गोडा टेक्थे, कसैले काखी कनाउन थाल्थे त कसैले दाँत देखाउँदै हिहिहिही गर्थे अनि गाउँलेका फलफूलहरू बारीतिर दगुर्थे। बाँदर देवता चढेपछि बारीमा पसेर जे खाइदिए पनि कारबाही हुन्थेन। त्यो त उनीहरूले जानी जानी कहाँ गरेको हो त, त्यो त बाँदर देवताले पो गरेको हो। ज्यानमा बाँदर देवता चढेपछि कसलाई के थाहा हुन्छ र, उनीहरू मुक्ति पाइहाल्थे। त्यसैले कोहिनूर जुन गाउँमा जान्छ त्यहीँ उपद्रहा केटाहरूको भिड गरिहाल्थ्यो। तर उसले अचेल बाँदर देवता चढाइदिन छाडेको थियो। ऊ जुन दिन गाउँ जान्थ्यो त्यहाँका बुढापाकाहरूले हात जोड्दै बाँदर देवता नलगाइदिन आग्रह गर्थे। उसले सधैँ आफूले सुनाएको किस्साको प्रभाव चाँडै देख्थ्यो। यसपालि त के भयो, हिजो सुनाएको किस्साको प्रभाव कतैबाट हस्याङ फस्याङ गर्दै उसको झुपडीसम्म आएको थिएन। बिहान पख गोच्चाझैँ टल्किरहेको आकाश हेर्दै उसले सोध्यो, पानी पनि पर्दैन कि के हो? के उसको मगज फुस्केकै हो? के उसले सर्प वर्षा हुन्छ भनेर गल्ती गर्यो? उसलाई थकथक लाग्यो। उसलाई आकाशका डिलैडिल सिमलाको भूभाग उडिरहेका बादल च्याप्प च्याप्प समाएर बाँसबारीमा ठ्याक्कै माथिपट्टि राखिदिउँ जस्तो लागेको थियो। अलिकति पानी बर्सेको भए पनि बाँसबारीमा कतै न कतै एक दुईवटा सर्प देखिहाल्थे। यति भए त उसले भनेको कुरा पुरै झुट कहाँ हुन्थ्यो र? यसपालि त धरतीबाट अचानक भुइँकिरो हटेझैँ गाउँलेहरूबाट उसले दबाब हट्छ कि के हो? ऊ फत्ताफुत्तै खटियामा उत्तानो पर्यो। आँखा चिम्म गरेर गाउँलेहरूलाई कस्तो कथा सुनाएर थामथुम पार्ने होला भनेर सोच्यो। अबेरसम्म केही फुरेन। आ फुरिहाल्छ नि भनेर खटियामा उत्तानो पर्यो। रातभरि बाँसबारी र सौतनपुरको आकाशमा काला बादल जम्मा भइसकेका थिए। बिहान पख त बादलले कुम जुधाउन थालिसकेको थियो। बिजुली चम्किन थाल्यो। एकपल्ट त गाउँ नै उडाएर लैजाला जसरी हुरी चल्यो। कोहिनूर हतारिँदै बाहिर निस्क्यो। आँपका पात चारैतिर उडिरहेका थिए।